नमस्ते, तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। हामी अघिल्लो केही भिडियोदेखि प्रिज्मको पिरामिडको न्युमेरिकल इक्जाम्पल्सहरू गरिरहेका छौँ। त्यो भएर केही बेर नगरी फेरि सुरु गरौँ आजको यो भिडियो। जस्तै फर्स्ट इक्जाम्पलमा के छ त आज? In the given figure the total surface area of the square based pyramid is, total surface area कति छ त? 96 centimeter square. 96 यो A B C अनि D, vertex point A। अनि साइड लेन्थ कति छ? 6 सेन्टिमिटर। यो छ भने find the slant height of the pyramid. Slant height भनेको के भयो? यो एल। अब हामीलाई के थाहा छ त? एल कुन फर्मुलादेखि आउँछ? टिएसए को फर्मुला के हो? 2AL plus अनि बेस एरिया ए थाहा छ अनि टिएसए नि थाहा छ। अननोन के मात्र छ त्यसमा? एल मात्र। त्यही भएर हामीले यो फर्मुला युज गर्यौँ भने एलको भ्याल्यु इजिली आउँछ। You know that TSA equals to 2AL plus A square. 96 equals to 2 into 6 into L plus 6 square. कति भयो त? 96 minus 36 equal to 12L. Price L equals to कति भयो? 60 upon 12 भनेको 5 सेन्टिमिटर। अब अन्तिममा के लेखिदिने? Hence the slant height of the given pyramid is 5 centimeter. त्यसै गरी नेक्स्ट क्वेसनमा के सोधिरहेको छ? In the adjoining figure the length of a side of a base of the pyramid having square base is 12 centimeter and the total surface area. Total surface area कति दिएको छ यसको? 384 cm square. अनि एउटा साइडको लेन्थ कति छ? 12 सेन्टिमिटर। हैन, जस्तै यो भर्टेक्स यहाँ छ अरे मानौँ, त्यसको यो छ भने 12 सेन्टिमिटर छ अरे साइडको लेन्थ अनि total surface area 384। Find the height of the pyramid निकाल्नुहोस्। हाइट निकाल्न के चाहिन्छ हामीलाई? हाइट निकाल्न यो त ए बाई टू चाहिन्छ। ए बाई टू ए छँदैछ त ए बाई टू निकाल्न के गाह्रो छ? छैन। अब अरू के चाहियो? एल। एल र ए भयो भने के हुन्छ? L square minus A by टूको whole square गऱ्यो भने हाइट आउँछ। त्यही भएर सुरुमा के निकाल्नु पर्यो? एल। एल कहाँबाट आउँछ त? हामीलाई गिभन के छ? टिएसए। टिएसए भनेको 2AL plus A square. अब ए छ, टिएसए नै छ, अननोन एल छ, यो सल्भ गर्नुहोस्, एलको भ्याल्यु आउँछ। अनि एलको भ्याल्युलाई यहाँ सब्सटिट्युट गरिदियो भने हाइट आउँछ। अब के भन्ने त? We know that total surface area equals to 2AL plus A square. 384 equals 2 into 12 into L plus 12 square implies 384 minus 12 square कति हुन्छ? 144 equals to 24L. अब यहाँदेखि 240 आयो, 224L। Therefore L equals to कति आयो? 10 सेन्टिमिटर। Now के आयो त? यो 10 सेन्टिमिटर आयो। अनि यो ए बाई टू कति भयो? ए कति छ? 12, 12को आधी 6 सेन्टिमिटर। त्यही भएर एज फ्रम फिगर From figure h equals to root 10 square minus 6 square, 100 minus 36 कति भयो त? 8 centimeter. Hence the height of the pyramid is 8 centimeter. अब नेक्स्ट इक्जाम्पलमा के दिएको छ? The given figure is a square based pyramid whose length of the base is, बेसको length भनेको एउटा साइडको लेन्थ 6 सेन्टिमिटर छ अरे अनि भर्टिकल हाइट 4 सेन्टिमिटर छ। टोटल सर्फेस एरिया निकाल्नुहोस् रे। हामीलाई के थाहा छ? टोटल सर्फेस एरिया भनेको के हुन्छ? 2AL plus A square. A छ यहाँ 6, एल थाहा छ त? थाहा छैन। अब एल निकाल्न के गर्न सक्छौँ? यो एल, यो एच अनि यो ए बाई 2। अब यहाँदेखि एल भनेको के हो? Root h square plus a by 2 को स्क्वायर भनेको कति भयो त? H square 4 square plus a भनेको 6, 3 स्क्वायर कति आयो त? 5 सेन्टिमिटर। अब यसमा राखिदिनुहोस् 2 into 6 into 5 plus 6 square कति भयो त? 6 5 त 30 हुँदा 60 प्लस 36 96 सेन्टिमिटर स्क्वायर। अनि अन्तिममा एउटा लाइन लेखिदिने गर्नुहोला, hence the total surface area of the given prism is given pyramid is 96 centimeter square. अब त्यस्तै नेक्स्ट क्वेसनमा के सोधिरहेको छ? In the adjoining figure the slant height L अनि total surface area are 13 centimeter and 360 centimeter square. Find the perimeter of the base. Perimeter कति हुन्छ त? स्क्वायरको पेरिमिटर के हो त? यो ए छ भने स्क्वायरको पेरिमिटर सबै साइडलाई जोडिदिने भनेको पेरिमिटर इक्वल्स टु कति भयो त? 4a। अब खासमा के चाहियो हामीलाई? ए को भ्याल्यु चाहियो। अब दिएको के छ? टिएसए भनेको 360, टिएसए भनेको अरू के हो त? 2AL plus A square equals to 360। अब यहाँदेखि ए को भ्याल्यु आउँछ, एल छ यहाँ पुरै भ्याल्यु छ, ए सल्भ गऱ्यो भने ठ्याक्कै ए को भ्याल्यु आउँछ। अनि त्यो एलाई यहाँ पेरिमिटरमा 4a भनेर युज गऱ्यो भने हामीलाई पेरिमिटर आउँछ। अब के भन्ने त? We know that total surface area of square based pyramid equals to 2AL plus A square. यसमा कति दिएको छ? 360 equals to 2A into 13 plus A square भनेको 360 equals to 13 2 जा 26A plus A square. अब यो सबैलाई A square plus 26A plus 360 बराबर 0 माइनस 360 सबैलाई एउटै साइडमा ल्यायो। अब यो कति भयो त? यसलाई फ्याक्टराइज गर्दा A square plus 36A minus 10A minus 360 बराबर 0। अब यो के भयो त? A plus 36 minus 10A plus 36 बराबर 0। यो भनेको ए प्लस 36 कमन लिने, A minus 10 equals to 0। अब therefore A equals to minus 36 हुने भयो या त ए इक्वल्स टु 10। लेन्थ कहिले माइनसमा आउँछ? हुँदैन, त्यही भएर यो रङ भयो ए बराबर 36। Hence perimeter equals to 4a भन्ने 4 इन्टु 10 बराबर 40 सेन्टिमिटर।
यस्तै नेक्स्ट क्वेसनमा के के दिएको छ त? The solid pyramid having square base has length of the base एउटा साइड 16 सेन्टिमिटर छ अनि भोल्युम 512 cm cube छ। टोटल सर्फेस एरिया निकाल्नुहोस् रे। यो म रफली गर्छु, तपाईँहरू कम्प्लिट गर्नु होला। टोटल सर्फेस एरियामा के चाहिन्छ? 2AL plus A square. A छँदैछ, एल चाहिने भयो होइन। अब दिएको के छ त? भोल्युम 512। भोल्युम भनेको के हो? 1/3 into base area, base area into height 512। Base area के हुन्छ त? स्क्वायरको ए स्क्वायर इन्टु एच 512। अब यहाँदेखि सल्भ गर्दा एचको भ्याल्यु समथिङ सिएम आउँछ। अब हामीलाई के थाहा छ? हामीलाई खासमा चाहिरहेको के हो? एलको भ्याल्यु। ए त छँदै त। टोटल सर्फेस एरिया निकाल्न एल अननोन छ, एल खोज्दैछौँ हामी अहिले। एच आइसक्यो, यो के हुन्छ? ए बाई टू। अब एल, एल भनेको के भयो त? H square plus A by टूको square. अब यो सल्भ गऱ्यो भने समथिङ सेन्टिमिटर आउँछ। अनि यो एलको भ्याल्यु यो इक्वेसनमा राख्यो भने टिएसए बराबर 2AL plus A square. यो नि थाहा छ, यो सबै थाहा छ। सल्भ गर्दै जानुहोस्, लास्टमा समथिङ सेन्टिमिटर आन्सर आउँछ। अनि के भन्ने त? Hence the total surface area of the given pyramid is भन्ने डट डट सेन्टिमिटर स्क्वायर। त्यस्तै अर्को क्वेसनमा के भनेको छ? फिगर दिएको छ, स्क्वायर बेस नै हो रे, ABCD। यो पी साइडको कति दिएको छ? 12 सेन्टिमिटर। अनि भोल्युम दिएको छ हामीलाई कति? 384 सेन्टिमिटर क्युब। सोधेको कसरी छ? ट्रायङ्गुलर सर्फेसको एरिया भनेको के हो त? Lateral surface area. Lateral surface एरियाको लागि के हो फर्मुला? 2AL होइन, ए छँदैछ, एल निकाल्नु पर्यो। अब एल कसरी निकाल्ने त? एलको लागि के चाहिन्छ हामीलाई? ए बाई टू, यो छँदैछ, हाइट चाहिन्छ। अनि पो एल बराबर रुट एच स्क्वायर र यो ए बाई टूको स्क्वायर गऱ्यो भने ठ्याक्कै एल आउँछ। एल किन चाहिरहेको छ हामीलाई? एलएसए निकाल्न। अब त्यही भएर भोल्युम भनेको के हुन्छ? 1/3 area base into height. Volume कति दिएको छ त? 384। यसमा बेस के हो? स्क्वायर। स्क्वायरको एरिया के हुन्छ? ए स्क्वायर इन्टु एच। अब यहाँदेखि सल्भ गऱ्यो भने एचको भ्याल्यु डट डट सेन्टिमिटर आउँछ। अनि नाउ भन्ने L equals to root H square plus A by टूको square गर्ने, अनि डट डट सेन्टिमिटर आउँछ। दियरफोर एलएसए बराबर के भयो त? 2 इन्टु ए इन्टु एल भन्ने डट डट सेन्टिमिटर स्क्वायर। अनि लास्टमा hence the area of the triangular faces is भन्ने डट डट सेन्टिमिटर स्क्वायर। अब त्यस्तै नेक्स्ट क्वेसनमा के दिएको छ? स्ल्यान्ट हाइट एल दिएको छ, total surface area 360 cm square, volume निकाल्न भनेको छ। सुरुमै के निकाल्नु पर्ने छ त्यहाँदेखि जाने, त्यो मेथड युज गर्ने है, त्यो प्रोसेस युज गर्ने। भोल्युम भनेको के हो? Base area 1/3 into बेस एरिया इन्टु हाइट हो। बेस एरिया भनेको के हो? ए स्क्वायर हो। अनि हामीलाई भोल्युम निकाल्न ए स्क्वायर नि चाहियो, ए नि चाहियो अनि एच नि चाहियो। के दिएको छ त? छैन। हामीलाई के दिएको छ? एल दिएको छ अनि टिएसए। अब यो दुईटा निकाल्नु पर्यो, ए निकाल्नु पर्यो अनि एच। अब टिएसएबाट के थाहा छ त? 2AL plus A square 360 equals to 2A into 13 plus A square। यो सल्भ गऱ्यो भने के आउँछ त? A minus 10 A plus 36 बराबर 0। अब यो दुईटाबाट के हुन्छ? ए बराबर 10 ओर ए बराबर माइनस 36। यो के हो? इम्पोसिबल। त्यही भएर ए बराबर 10 सेन्टिमिटर भयो। हामीलाई भी बराबर 1/3 A square into H हो। ए आइसक्यो यहाँ। अब एच निकाल्नु पर्यो। H L A by 2। H L कति छ? 13। ए बाई 2 कति भयो? 10को 5। अब यहाँदेखि सल्भ गऱ्यो भने एचको भ्याल्यु नि समथिङ आउँछ। अब नि लास्टमा hence volume equals to 1/3 into A square into H गर्ने, समथिङ सेन्टिमिटर क्युब आउँछ। अनि यहाँ थोरै ल्याङ्ग्वेजमा लेखेर एन्ड गरिदिने। अब त्यस्तै नेक्स्ट क्वेसनतिर जाउँ। अब कम्बाइन्ड सोलिडको, in the given solid the upper part has a pyramid, माथि पिरामिड छ अरे अनि तल प्रिज्म। रेक्ट्याङ्गुलर प्रिज्म रहेछ हैन, अनि माथि यो प्रिज्म, यो कति छ अरे? 5 सेन्टिमिटर, यो पोइन्ट ओ, यो 8 सेन्टिमिटर छ, यो नि 8 सेन्टिमिटर। के दिएको छ? Volume equals to 448 cm cube. Height of the pyramid कति हुन्छ अरे? यो टोटलको भोल्युम हो है, टोटलको भोल्युम यति छ। फिगर हेऱ्यो भने के हुन्छ? Total volume equals to volume of prism plus volume of pyramid. अब टोटल भोल्युम कति छ त? 448। भोल्युम अफ प्रिज्म के हुन्छ? बेस एरिया इन्टु प्रिज्मको हाइट, प्रिज्मको हाइटलाई एच ड्यास गरौँ। अनि भोल्युम अफ पिरामिड कति हुन्छ? 1/3 into base area, base area into height. अब यो हाइट अफ प्रिज्मको हाइट निकाल्नु पर्दो रहेछ। पिरामिडको हाइट कसरी निकाल्ने त? यहाँ के छ? यो यस्तो ट्रायङ्गल हेर्ने हो भने यो 5 सेन्टिमिटर छ, अनि यो त के हुन्छ? ए बाई 2 हुन्छ। ए को भनेको 4 छ, 4 बाई 2 अनि 8 छ, 8 बाई 2 भनेको 4 सेन्टिमिटर हैन। अब त्यही भएर हाइट भनेको के भयो त? 5 स्क्वायर माइनस 4 स्क्वायर भनेको 3 सेन्टिमिटर। अब यहाँदेखि के भयो त? 448 इक्वल्स टु ए भनेको कति हुन्छ?
प्रिज्मको बेस एरिया के छ? प्रिज्मको बेस भनेको यो त हो, यो या तल यो हिडन छ एउटा, यो के हो? यो स्क्वायर। स्क्वायरको एरिया के हुन्छ? A square into H dash plus 1/3 into यो नि एरिया त्यो सेम हुने भयो, दुइटैको कमन छ। एच भनेको कति छ? 3। थ्रीले थ्री काट्यो, 448 minus 64 equals to 64 H dash implies कति भयो त? 4 14बाट 8, 384 equals to 64 H dash। यो सल्भ गऱ्यो भने एच ड्यास इक्वल टु कति आउँछ त? 6 सेन्टिमिटर। अनि त्यही एच ड्यास भनेको के हो त? प्रिज्मको height. Hence the height of the prism is 6 centimeter one. त्यस्तै नेक्स्ट क्वेसन हेरौँ। तल प्रिज्म छ, तल प्रिज्म छ, माथि पिरामिड। यो टोटल हाइट कति छ अरे दुवैको? 18 सेन्टिमिटर। यो स्क्वायर बेस्ड पिरामिड हो अरे। अनि find the volume of the volume निकाल्नु पर्ने, टोटल भोल्युम होइन। सरी, हामीलाई यो के भनेको छ? क्युब हो अरे यो, अनि यो पिरामिड। क्युबमा के हुन्छ? लेन्थ, ब्रेथ अनि हाइट इक्वल हुन्छ सबै। अब volume, total volume equals to के हो? Volume of the cube plus volume of the pyramid. Volume of the के हो? एल क्युब भन्नाले A cube plus volume of the pyramid के हो? 1/3 base area into height. अब के बेस एरिया निकाल्न सकिन्छ? सकिन्छ। 12 इन्टु 12 गरिदियो भने ए स्क्वायर। अनि हाइट कसरी निकाल्ने त? क्युबको हाइट कति छ? क्युबको लेन्थ, ब्रेथ र हाइट इक्वल हो। लेन्थ कति छ? 12। त्यही भएर क्युबको हाइट कति हो? 12। अनि टोटल हाइट कति छ? 18। 18बाट 12 घटाइदियो भने पिरामिडको हाइट आउँदैन? आउँछ। यस भनेको कति? 6 सेन्टिमिटर। त्यही भएर के भयो त यो? 12 cube plus 1/3 into 12 square into 6 centimeter। अब यो सल्भ गर्दा कति हुन्छ? 2016 centimeter cube। अब यसलाई के लेख्ने त? Hence the total volume of the object is 2016 centimeter cube भन्ने। यो इक्जाम्पलसँगै हामी आजको भिडियो यहीँ इन्ड गर्छौँ। अब नेक्स्ट भिडियोमा हामी त्यो कोनको कोनको थ्योरी अनि न्युमेरिकल दुवै गर्नेछौँ। यो भिडियोबाट तपाईले केही नयाँ कुरा सिक्नुभयो भने या पहिला सिकेको कुरा सजिलो तरिकाले बुझ्नुभयो भने आफ्नो साथीहरूमाझ सेयर गरिदिनु होला। अनि नेपाल अनलाइन स्कुललाई सधैँ सपोर्ट गरिदिनु होला। धन्यवाद।